नमस्ते अनि गुड मर्निङ सबैजनालाई। के छ हाल खबर? बेटा के गर तिमी? गुड मर्निङ भन। आमा के के पाके यार, भोक लाग्यो।
तरकारी पाक्यो, अब पानीमा फालेर आएको।
तरकारी आलु उसिनेको,
तरकारी तामा।
आलु उसिनेको आलु सिद्धो पाउरोटीमा हालेर खानलाई।
उसिनेन नि मैले।
साग पकाएको नि
साग पनि पकाएको छ, भन्डा पनि पकाएको छ, अचार पनि।
मलाई पाउरोटी खान मन लाग्यो, त्यही भएर चौचौ लिएर आएको। केही छैन, दिउँसो अब दिउँसो खाउला। दिउँसोमा आज आलु र पाउरोटीको बर्गर बनाएर, सस्तो बर्गर। त किन उता जा मामा, पैसा तिरेर आउँछु। हिजो पाउरोटीको पैसा दिनु बाँकी छ। चप्पल लाएको छैन कि बेटा खुट्टीमा? जाऊ उता, उता जाऊ, उता जाऊ। चप्पल लाएको छैन खुट्टीमा, घर जाऊ। चप्पल लाउनु जाऊ छिटो, जाऊ जाऊ, चप्पल लाउनु जाऊ। अनि आजको बिहान 10 बज्नलाई 10 मिनट मात्रै बाँकी छ होइन। मौसम फेरि यस्तो छ, यानि कि हिजो पनि दिउँसो र राति पानी परेको थियो होइन। आज पनि लगभग लगभग पानी पर्ने चाहिँ स्योर छ भन्दा पनि हुन्छ, यस्तो छ। अब प्योर रूपमा बर्खा लाग्यो, अब चाहिँ लाग्यो बर्खा, अब कुनै शङ्का छैन। अब चाहिँ बर्खा लागेछ, पानी पुरा पुरा गर्छ। अनि दुःखको कुरा, बर्खामा जब पानी धेरै पर्छ नि, हाम्रो आँगनमा चाहिँ यस्तो स्याउ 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 परेर गडेउला आउँछ, जुन चाहिँ मलाई एकदम डर लाग्छ। फेरि आयो यता हेर, ओ टिप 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 टिप। अब चाहिँ भने हाम्रो खाना खाने बेला भयो र आज चाहिँ आमाले ढिँडो पकाउनु भएको छ। फर्सीको साग, अचार, भेन्टा फ्राई, अनि त्यसपछि आलु बोडी र तामा। आलु बोडी तामासँग ढिँडो चाहिँ एकदमै मिठो हुन्छ के। तपाईँहरूले खानु भएको छ कि छैन थाहा छैन, बट मलाई चाहिँ एकदमै मनपर्छ। मासुसँग भन्दा पनि ज्यादा मिठो हुन्छ। त्यसैले आजको खाना चाहिँ मैले एकदमै इन्जोय गरी गरी खाएँ है, किनकि मलाई मनपर्ने चिज थियो। एक त तामा मेरो बेस्ट, एकदमै फेभरेटमा पर्छ। अनि त्यसैले पनि अब मलाई खाना मन परेपछि अनि झन् खाने मान्छेले मनपर्ने खाना पाएपछि झन् एकदम इन्जोय साथ खाइ नै हाल्छ होइन। अब त्यसपछि चाहिँ भने खानासाना खाइसकेपछि चाहिँ हामी फेरि पनि कोठामा आयौँ। अनि फेरि पनि मेरो बच्चाको चकचके सुरु। हेर्नु होला मेरो बच्चाले कतिसम्म चकचक गर्छ। दिनभरि मेरो चाहिँ नानीसँग यत्तिकै टाइम पास हुन्छ कि यत्तिकै, किनकि नानी हेर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले अरू कामहरू पनि केही गर्नु पाउँदैन। र अहिले त फेरि नानीको उमेर पनि यस्तै छ कि मैले एकदम केयर गर्नुपर्ने हुन्छ क्या। एनी टाइम कुनै पनि बेला उसले कुनै पनि किसिमको चकचके गर्न सक्छ। त्यही भएर पनि नानीलाई एकछिन पनि मैले छोड्न मिल्दैन क्या यत्तिकै। अनि त्यही भएर पनि अरू चिजहरू केही गर्न पाउँदिनँ, जस्ट नानीको यो चकचके हेर्ने अनि ऊ सँगसँगै दौडिने। एकैछिनमा मेसिनमा चढिदिन्छ, एकैछिनमा भाँडा लगेर फ्यालिदिन्छ है, एकैछिनमा ओछ्यान बिगार्छ। प्रायः चाहिँ एकदमै डेन्जर काम चाहिँ उसको झ्यालमा चढिदिन्छ क्या। झ्यालमा चढ्दाखेरि चाहिँ मलाई साह्रो डर लाग्छ। अनि भर्याङमा साह्रै चढ्ने कि हस्पिटल जाँदाखेरि पनि एकदमै मलाई हैरान नै यही कुराले गर्छ क्या। नानीले भर्याङ देख्नै हुँदैन, यो के चिजको लक्षण हो मलाई थाहा छैन। फेरि पनि मेरो बच्चा भर्याङमा दौडिनलाई हिँडिसकेको छ क्या। भर्याङ चढ्नलाई भनेपछि यति धेरै एकदम एक्साइटेड रहन्छ क्या मेरो बच्चा चाहिँ, एकदम मनपर्छ उसलाई भर्याङ चढ्नलाई। I don't know किन हो, तर जे होस् उसलाई भर्याङ चढ्ने काम चाहिँ एकदमै उसको फेभरेट हो। दिनमा कम्तीमा पनि उसले 5-6 चोटि त्यो भर्याङ चढ्छ नै। अनि म पछि पछि सधैँ दौडिने गर्छु। अनि मलाई बोलाउँछ पनि उसले, आऊ आऊ भन्छ। नानीको चकचके सकिसकेपछि चाहिँ अब मेरो घर पनि कोठा पनि एकदम धेरै फोहोर भएको थियो। सो त्यही भएर कोठा पनि मैले एकदम क्लिन पारिसकेँ होइन। यो बेड पनि रेडी भइसकेको छ, यो नानीलाई खेल्नको लागि बेड हो। अनि यहाँ चाहिँ नानी र म सुत्छौँ। मेरो बेड पनि रेडी भइसकेको छ, तर मेरो बच्चाले बिगारिसक्यो क्या फेरि पनि। ओके, फाइनली हाम्रो कोठा पनि सफा भइसकेको छ र फेरि दौडिन थाल्यो। बुन्टुलो भित्र हिँड।
दिउँसोको समयमा नानी नसुतेसम्म चाहिँ मैले केही पनि गर्नु पाउँदिनँ क्या। सो यति बेला चाहिँ नानी सुतिसकेको छ। अनि नानी सुतेको यो टाइमलाई चाहिँ मैले युज गर्ने सोचेँ, त्यही भएर चाहिँ यो थोरै समय, नानी धेरै बेर त सुत्दैन, तर यो थोरै समय पनि म केही काम चाहिँ गरिहाल्छु भनेर मेसिनमा चाहिँ पुरानो कपडा लिएर सिलाउन बसिहालेँ। यसबाट म केही युजफुल कुरा नै बनाउँछु भन्ने सोचेर चाहिँ एकछिन सिलाउन बसेको छु। हेरौँ नानी कतिखेर उठ्छ, भ्यायो भने म सबै चाहिँ अहिले नै सिध्याउने विचारमा सिलाउन बसेको छु। हेरौँ समयले भ्यायो भने सिलाउनेछु अनि तपाईँलाई देखाउनेछु है।
1 hour later.
यो 5वटा कुसनको खोल चाहिँ आज मैले रेडी पारिसकेको छु। यो चाहिँ पुरानो तन्ना थियो, पुरानो तन्नाबाट चाहिँ मैले 5वटा कुसनको खोल रेडी गरेको छु होइन। यो के भन्छ, यो डलहरूको पिक्चर निक्लिने गरेर चाहिँ मैले 5वटा तयार गरेको छु आजको दिउँसोको यो काममा। यो वेस्ट गएको तन्ना थियो, जसलाई चाहिँ मैले फेरि पनि यसलाई युटिलाइजमा ल्याएको, फेरि पनि युज गर्न मिल्ने बनाएको। आजको दिउँसोको मेरो काम चाहिँ यही हो।
सजिलो हुन्छ कटिङ गर्दा कुर्ता कस्तो गर्मी है गर्मी।
अब भने हाम्रो घुम्ने टाइम भइसकेको छ। सो बच्चालाई लिएर म जाँदैछु डुल्नको लागि। अनि 8-10 दिन भएको थियो कि त्यस्तै केही प्रब्लम थियो, मलाई पनि सन्चो थिएन, त्यही भएर नानीलाई डुलाउन पाएको थिएन। अनि आफ्टर 8-10 दिनपछि, आफ्टर 8-10 दिनपछि रे, जस 8-10 दिनपछि चाहिँ हामी हिँड्यौँ डुल्नको लागि, मेरो बेटा र म। गफ चल्दैछ। दौड्यो बेटा, बेटा दौड्यो, टाउकोमा लाग्यो। हामी यहाँ साइकल भएको बच्चाको आमाहरू टेन्सन, गाडी आयो साइड लाएर बस, के गर्नु। ऊ अब त्यो फिलिलिली फेरि मेरोलाई यहाँ ठेल्नुपर्छ, ठेल्दै हैरान, यस्तो असिना पसिना भएर चलाएर त ठेल्दै एउटा यतै रमाइलो छ यिनीहरूको, ठेल्ने मान्छे र दौडिने मान्छे छँदैछ, अनि रमाइलो छ। अनि हाम्रो यो साँझको टाइम चाहिँ यस्तै गरेर बित्छ हाम्रो बच्चाहरूलाई चाहिँ साइकल चलाएर अरे के। ओए मुसा अगाडि नजा, छिटो छिटो नजा, दौडी बेटा, त पनि दौडी दौडी। दौडिन सक्दैन, बाइक आयो, त्यहीँ रोक रोक, त्यहीँ रोक। अब भने राति भइसकेको छ है, 7:30 भइसकेको छ। अनि खाना खाने टाइम पनि त भयो नि त, अनि त्यही भएर म चाहिँ खाना खानको लागि जाँदैछु। आजको हाम्रो दिन त यतिकै हो, यो मेरो बच्चाले गर्दाखेरि हाम्रो दिन यतिकै बित्छ। आऊ मामु बुइ गरेर ल्याउँछु, ल आऊ बुइ, फोहोर फोहोर बालिसक्यो, बुइ गर्छु कि आउन, ल ल ल यहाँ हेर नि, अब हामी जाँदैछौँ घरतिर। अब यसले फेरि ल ल ल ल हिँड, ल हिँड, ल हिँड। 7:30 भइसक्यो नि त, खाना खाने टाइम भयो। यसलाई त खाना खुवाउनु पऱ्यो टाइममै, सो त्यही भएर यसलाई म लिएर जाँदैछु खाना खुवाउनुको लागि। अनि आज पनि सायद राति त पानी पर्छै जस्तो छ, आकाश अझै पनि कालो छ। अनि मेरो मोबाइल एकदम धेरै क्वालिटीवाला छ नि त, त्यही भएर बडो राम्रो पिक्चर आउँछ क्या। एनिवेज आजको हाम्रो दिन यति नै भयो, यस्तै नै भयो। एन्ड अब चाहिँ भने छुट्टिनु पर्ने हुन्छ है। Thank you so much for watching. मेरो भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला, अनि ओहो के भयो बेटु, सब्सक्राइब पनि गर्नु होला है सम्झेर सबैजनाले। भोलि अर्को भिडियोमा भेटिनेछ, तबसम्मको लागि चाहिँ टाटा बाई बाई, भोलि भेटौँला।